नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि स्पष्ट वक्ता समाजसेवी माधव प्रसाद पराजुली हुनुहुन्छ। माधव सर नमस्कार। हजुर आराम हुनुहुन्छ, व्यस्त बिजी हुनुहुन्छ होइन?
नमस्कार, धन्यवाद। हजुर ठिक छ, एकदम आजभोलि भ्याइ नभ्याइमा छु।
रास्वपा समर्थक, अब रास्वपाको अब महाधिवेशन पनि सकियो, केही पद पाउनुभयो कि केमा व्यस्त हुनुहुन्छ हजुर? अन्य काममा के?
यस्तो पद त रास्वपाका चाहिँ अहिले जो केन्द्रीय पदाधिकारीहरू छन् उनीहरूले पाउने हो। हामी चाहिँ शुभचिन्तक हौँ के, रास्वपाले राम्रो गरोस्, रास्वपाले देश बनाओस्, जनतालाई न्याय दियोस् भन्ने मात्र हौँ।
शुभचिन्तक।
त्यस कारणले रास्वपाका राम्रा पक्षको समर्थन र नराम्रा पक्षको चाहिँ खबरदारी गर्ने पात्रमा पर्छौँ। त्यस कारणले हामीलाई पदको लोभ छैन, जिम्मेवारी वहन गरेनन् भने खबरदारीको चाहिँ पद छ हाम्रो अहिले।
खबरदारी गर्ने तयारी हुनुहुन्छ। अब अहिले पछिल्लो समय जो रास्वपाको महाधिवेशनमा जो माननीय अर्थमन्त्रीले जो प्रस्ताव पेश गर्नुभयो, एउटा पेश गर्नुभयो ताकि प्रदेश सभा खारिज र स्थानीय तहलाई पनि केही समायोजन गरेर चाहिँ 553मा लगभग 500 भन्दा मुनि झार्ने भन्ने उहाँहरूको योजना छ र झार्दै गर्दाखेरि बिस्तारै बिस्तारै गर्दै गर्दा 100 भन्दा माथि स्थानीय तहको आवश्यक छैन भन्ने उहाँले कुरा गर्नुभयो। अब यो प्रदेश सभा खारेज र प्रदेश सभामा चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी मुख्यमन्त्री र दुई चारजना मन्त्री भए पुग्छ, त्यो त 250 जतिजना जति यत्रो सांसदहरू किन चाहियो भन्ने कुरा गर्नुभएको अवस्था छ र यो प्रस्ताव पेश पनि गर्नुभएको छ। अथवा यो पास होला नहोला अब हेरौँला। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
सबैभन्दा पहिला सङ्घीयताको कुरा आउँछ। सङ्घीयतामाथिको चाहिँ क्रिया प्रतिक्रिया र चाहिँ त्यसमाथिको टिका टिप्पणीमा पक्कै पनि 3 करोड जनतामा 50 लाख जनता बाहिर हुँदा 2.5 करोडको कुरा आउँछ। 2.5 करोडमा पनि अर्को चाहिँ 10-20 लाख जाने आउने बाहिरिने क्रम अत्याधिक छ।
अत्याधिक छ।
यो अवस्थामा देश विकास शून्य हुँदै गइसक्यो। सेता हात्ती पालेर तलभत्ता खुवाएर संरचना मात्रै बढाउनुभन्दा त्यसलाई चुस्त दुरुस्त र फुर्तिलो बनाउनको लागि सानो आकारको संरचना पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, पक्कै कुरा हो। अब यसो भन्दै गर्दा खारिज गर्नु हुँदैन भन्ने एउटा बल हुन्छ, खाली गर्नुपर्छ भन्ने अर्को टिम हुन्छ। त्यो बल र त्यो टिमलाई पनि तर्क गरेर तर्कसङ्गत प्रमाणित गर्नुपर्ने आधारहरू हुन्छन् र ठाउँहरू छन्। हिजोको अञ्चलाधीश, हिजोको 5 विकास क्षेत्र, हिजोको जो जिल्ला विकास समिति, यो तिनटैलाई खारिज गरेर बनाइएको प्रदेशलाई त्यति धेरै पर्याप्त बनाउनु नपर्ला, तर पनि त्यसलाई समायोजन गर्नको लागि र त्यसलाई अलि चुस्त दुरुस्त बनाउनको लागि चाहिँ केही भूमिका निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
किन भयो नि
र त्यो गर्दाखेरि प्रदेश सांसदहरू घटाउने, प्रदेश सभालाई चाहिँ खारिज गर्ने, प्रदेश चाहिँ सानो आकारको बनाउने रह्यो स्थानीयको कुरा।
बनाउने
स्थानीयको तपाईँले भने जस्तै 753 स्थानीय तहलाई 500 चान्चुनमा पुर्याउने भन्ने खालको जुन आयो नि, 200
500 चान्चुनमा पुर्याउने, 100 भन्दा माथिको कामै छैन, गर्दै लाँदाखेरि 100सम्मले पनि हुन्छ भन्ने कुरा गर्नुभएको छ उहाँले।
होइन, यस्तो 100-200 घटाउने चाहिँ कुरा गर्नुभएको, 100-200 स्थानीय तह चाहिँ घटाउने भन्ने कुरा। अनि अर्को 100 कहाँ लान खोजेको हो भने नि, प्रदेशलाई चाहिँ 100मा झार्ने भन्ने हो। किन चाहियो त प्रदेश ठुलो?
भएपछि भनेपछि प्रदेशमा मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरू गर्दाखेरि सबै कताको गर्दा 100 समय 7वटा प्रदेशमा।
सिधै सिधै भनौँ न, एक जिल्ला एक प्रदेश सांसद, एक जिल्ला एक चाहिँ क्षेत्रीय व्यवस्थापन भइदियो भने त्यो दुइटैले चाहिँ नि कभर गरिहाल्छ।
अब उसो भएदेखि यो त प्रदेशको कुरो आयो होइन, के छ प्रदेशले घाटा गरेको हो त?
हजुर पक्कै पनि हेर्नुहोस् न, अहिले हामीले सामान्यतया बुझ्दाखेरि पनि एउटा क्षेत्र जो क्षेत्रको जनसङ्ख्याको आधारलाई नै हेर्ने हो भने पनि त्यहाँ 3वटा सांसद त भए त, एउटा सङ्घीय सांसद भयो, दुईवटा प्रदेश सांसद भए।
भए।
त्यो जनसङ्ख्यालाई 3जना सांसद चाहिने अवस्था छ, त्यहीँ धेरै भयो नि। यो बढी भएकै हो र अथवा चाहिँ घाटा भएकै हो र भन्ने शब्दमा त 100% देश र जनतालाई फाइदाभन्दा घाटा बढी भयो। प्रदेशको काम छैन भनौँ भने काम छ, काम छ भने केन्द्रले दिएको बजेट मात्र कार्यान्वयन गर्ने काम छ, अरू काम के छ? बजेट दिने केन्द्र, बजेट व्यवस्थापन गर्ने केन्द्र, लगेर काम गर्ने स्थानीय तह।
त्योभन्दा कामै छैन। केन्द्र।
प्रदेशले बजेट दिन्छ, एउटा ठेकदारले बजेट जान्छ, त्यो गाउँको त्यही टोलमा खर्च हुँदै गरेको बजेट वडा र चाहिँ नगरलाई थाहा हुँदैन। भनेपछि गलत कसको?
त्यही भएको कारणले गर्दा भनेपछि अब त्यो भयो।
त्यसको अर्थ के काम?
अब
यहाँ बिचौलिया राज गर्नको लागि मात्रै प्रदेश चाहिँ जरुर जस्तो देखिरहेछ, अन्यथा केन्द्रले मोनिटरिङ गर्दा नसुनिदिने, प्रदेशले बजेट ल्याएर विनियोजन गर्ने थाहा नपाउने, स्थानीयले त बनिसकेपछि कसरी आयो बजेटमा सोध्छ। त्यो त प्रत्यक्ष म आफैले भोगेका एक दुईवटा योजना छन्, काम करिब करिब सकिन लागिसक्यो, वडालाई थाहा छैन
थाहा छैन, वडालाई थाहा छैन, प्रदेशबाट आएको बजेट।
बजेट। भनेपछि त्यो अवस्थामा चाहिँ दोहोरो नीति जुन खालको लगाइयो त्यो गलत भयो। एकैचोटि केन्द्रले स्थानीयलाई अधिकार सम्पन्न बनाइदिने हो भने मोनिटरिङ गर्ने हो नि त, एउटा प्रदेश सांसदले पुगिहाल्यो नि।
अब त्यो भयो। अब स्थानीय तहको कुरा गर्दाखेरि स्थानीय तहमा राजनीतिक दलबिन स्वतन्त्रले स्वतन्त्र रूपमा स्थानीय हुनु पर्यो, स्वतन्त्र उठ्नु पर्यो, स्वतन्त्रले स्थानीय तह चलाउनु पर्यो भन्ने यो चाहिँ कतिको व्यवहारिकता हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, तपाईँले अहिले उठाउनु भएको कुरा र जुन अहिले रासपाले उठाएको कुरा दुई वर्ष अगाडि मैले भनिसकेको छु।
राष्ट्रपाले कुरा।
यो यस कारणले भनेको थिएँ, त्यो तत्कालीन अवस्थामा जो स्थानीय तहलाई दलविहीन बनाउने हो भने काङ्ग्रेसको भएर सिफारिस दिनुपर्ने या त एमालेको भएर सिफारिस दिनुपर्ने भन्ने कुरो नि अन्त्य हुन्छ।
अन्त्य हुन्छ,
त्यो काङ्ग्रेसको नेताले चाहिँ नि जित्यो, एमाले काम गर्न गाह्रो हो भन्ने पनि अन्त्य हुन्छ।
अन्त्य हुन्छ,
रासपाले जितिसकेपछि सबै सर्वसाधारण हुन्छन् भन्ने कुरो पनि रहेन र दलैको गइसकेपछि अरूलाई समान गर्छ भन्ने कुरो पनि भएन।
रहेन, भएन।
त्यसलाई अन्त्य गरिदियो भने के हुन्छ? दलविहीन हुने बित्तिकै सबैका नेता हुन्, सबैका कार्यकर्ता हुन्।
दलबिन हुने।
काम गर्नलाई र गराउनलाई स्थानीय स्तरमा सहज हुन्छ। अहिले तपाईँको एउटा महिला समूह, एउटा आमा समूह, एउटा ज्येष्ठ नागरिक समूह, एउटा बाउ समूह, अनि युवाहरूको लागि खेलकुदको नाममा एउटा क्लब समूह, एउटा खेलकुद समूह, अनि अर्को नेता र कार्यकर्ताको चाकडी गर्न जानेलाई अर्को ग्रुप समूह। यो सबैको नाममा बजेट विनियोजन हुन्छ र स्थानीय तहको विकासभन्दा निकासको बजेट बढी खर्च हुन्छ, किनकि त्यहाँ दलको स्वार्थको लागि भोलि भोटिङ बैङ्क बनाउनलाई हेर्नुहोस्, खर्च भइरहेको हेर्न पाउनुहुन्छ।
भोलि
मैले अहिले भन्दै गरेका कुरा भोलि प्रमाणित हुने कुराहरू छन्। 75 वर्ष अथवा 70 वर्षभन्दा माथिको नै हो ज्येष्ठ नागरिक। ज्येष्ठ भने त 70 पछि हो, हो 70-75को जानुपर्ने ठाउँमा ज्येष्ठ नागरिकको शैक्षिक के मठ मन्दिर भ्रमण अथवा स्थानीय भ्रमण अवलोकनमा को गएको छ थाहा छ?
70 पछि हो। हो,
35 वर्षको केटा गएको छ, 30 वर्षको चाहिँ केटी गएको छ। हुन त जान त्यही गाउँको, त्यही घरको, त्यही वल्लो घर, पल्लो घर, तल्लो घरको छोरी चेली गइन्, भाइ भतिजो गयो। म त्यो भाइ भतिजो र छोरी चेलीलाई गाली गरिरहेको होइन, मैले सरकारले लगाएको नीतिभित्रको गतिविधि भने त्यहाँ, किनकि दलीय भागभन्डा छ। दलीय भागभन्डामा फेरि भोलि म सांसद भएको बेलामा, म मन्त्री भएको बेलामा, म वडा अध्यक्ष भएको बेलामा, म नगर प्रमुख भएको बेलामा मैले घुमाइनँ भने भोट आउँदैन।
आउँदैन।
मैले सुन्न आएको छु कतिपय ठाउँमा त अझ लत्ता कपडा पनि बाँडिन्छ अरे विभिन्न बानाबाजीमा।
बानाबाजीमा
ल तपाईँले चाहिँ नि आमा समूह खोल्नुभयो, त्यस कारणले मैले साडी किनिदिन्छु, तपाईँले बाउ समूह बनाउनु भयो, त्यस कारणले मेरो तर्फबाट 25-50 हजार रुपियाँ चाहिँ ल गरी खानुहोस् भनेर खर्च दिन्छु।
दिन्छु,
यो व्यथितिको अन्त्य गर्नको लागि दलबिन हुन जरुर छ,
दलबिन हुनैपर्छ।
दल जरुर छ। यस कारणले कि त्यो वडाको बजेट त तपाईँको पनि हो नि, मेरो पनि हो नि, मसँग भएको सँगै भएको साथीको पनि हो नि।
हो, हो,
तर त्यहाँ चाहिँ के भयो भने काङ्ग्रेस, एमाले, माओवादी, रासपा या त राप्रपाका जित्ने कार्यकर्ताको माई खाने भाँडो भयो। अहिले भर्खरै केही दिन अगाडि 60 वर्षकाले भोलिन्टियर ट्रेनिङ लिएका छन्, 60 वर्षकाले उनीहरूलाई नै भोलिन्टियर खटाउने हो कि उनीहरूलाई चाहिँ भोलिन्टियर ल्याउनु पर्ने अवस्था भएको हो। त्यो देश चाहिँ द्रुत गतिमा चाहिँ विकास र निकासको योजना बनाएर हिँड्छ। 60-62 वर्षकालाई लिएर गएर ट्रेनिङ दिन्छन्, के को लागि? भोलिन्टियरको लागि।
भोलन्टियरको लागि।
त्यो पनि स्वास्थ्यसँग जोडिएको। महानगरपालिकाले बजेट दुरुपयोग गरेको कुरा बताउन लाग्यो तपाईँलाई मैले। यस्ता सबैतिर भएका होलान्। त्यो राजस्व त हाम्रो हो नि, देश र जनताको हो नि।
हो।
हाम्रो सम्पत्ति लिएर गएर कसैले दुरुपयोग गर्दैछ, पदीय दुरुपयोग, सरकारका आँखा त्यहाँ छिटो पुग्नुपर्ने छ, सरकारले छिटो त्यहाँ ध्यान दिनुपर्ने छ। यस्ता कुराहरू थुप्रै छन्। त्यस कारणले पनि यो दलीय राजनीति भनेको एउटा विखण्डनको र स्वार्थको भाँडो भएको छ। त्यस कारणले यसलाई एकदम कानुनी दायरामा ल्याउन जरुर छ। त्यस कारणले पनि जुन सुरुको उपस्थिति स्थानीय स्तरमा हुने भएको कारणले स्थानीय स्तर चाहिँ दलविहीन हुनु जनताका लागि चाहिँ राम्रो कुरा, जनताको लागि राम्रो कुरा।
राम्रो, त्यो हुनैपर्छ। अब प्रधानमन्त्रीको कुरो गर्दाखेरि उहाँले उठाउनु भएको छ, प्रस्ताव पेस गर्नुभएको छ प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको यो पनि प्रस्ताव गर्नुभएको अवस्था छ।
हजुर हजुर
यसलाई चाहिँ कसरी हुन्छ? अब यो त अब पास गर्नको लागि अहिले जति कुरा गरियो यो पास गर्नको लागि फेरि दुई तिहाई चाहिन्छ, दुई तिहाई अहिले रास्वपामा छैन, उहाँले पेस त गर्नुभयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। होइन, यो एउटा कुरो चाहिँ के हो भने रासपाको मिसन र भिजनभित्रका कुरा हामीले गरिरहँदाखेरि कति न्यायोचित छ, कति समय सापेक्ष छ र कति जनताले चाहेको कुरो हुँदैछ भन्ने कुराहरू खोज्ने हो। हिजो प्रत्यक्ष त हो नि बालेन, प्रत्यक्ष भएको होइन।
होइन, प्रत्यक्ष भन्दा प्रत्यक्ष भने एउटा दलबाट आउनुभयो नि त, प्रत्यक्ष जस्तै
एकछिन म अझ सुन्नु, म क्लियर गर्दैछु, प्रत्यक्ष होइन, बालेन प्रधानमन्त्री बन्ने निश्चित भएपछि नै जित्नु भएको।
होइन, त्यो भए तापनि बोली र व्यवहारमा फरक भयो नि त।
त्यस्तै
अब यहाँको संविधानको कुरो गरौँ होइन, त्यो त सोध्दा जता सोद्धा पनि भयो।
होइन, म त्यहाँ जाँदैछु, सुन्नु, म त्यहाँ जाँदैछु भने तपाईँले भनेकै प्रश्नको उत्तर दिँदैछु कि म हिजोका नेताहरूले कृष्णप्रसाद भट्टराईलाई भित्तामा फोटो टाँसेर भावी प्रधानमन्त्री भनेर जिते, पुष्पकमल दाहाल भावी राष्ट्रपति भनेर भित्तामा राष्ट्रपतिको फोटो राखेर चुनाव जिते। तर बालेनलाई प्रधानमन्त्री बनाउनको लागि प्रत्यक्ष बालेन आफै उपस्थिति भएर भावी प्रधानमन्त्रीको उम्मेदवार बनेर जिते, होइन त? भने यसलाई कानुनी रूपमै संविधानमै प्रत्यक्ष फलानु चाहिँ राष्ट्रपतिको क्यान्डिडेट बनेर आउँछ, हामीले भोट हाल्न पाउनुपर्छ र पाउँछ भन्ने बनाउँदा के हुन्छ? राम्रो कुरो हो त्यो, पक्कै पनि स्वागतयोग्य कुरो हो। यस कारणले कि दलले, हामीले दलका नेतालाई छानेर पठाउँछौँ, दलको नेताले आफूलाई अनुकूल पर्ने नेतालाई चाहिँ दलीय नेता बनाउने भयो, उनले काम कस्तो गर्छ भनेर त फेरि हामी अर्काको आशा र भरोसामा बस्नुपर्ने भयो नि।
बस्नुपर्ने हो।
त्यसको लागि चाहिँ प्रत्यक्ष प्रधानमन्त्री चाहिँ चुनावी मैदानबाट जाने हो भने देशैभरिले मत दिने हो, अध्याय नै सकियो।
सक्यो,
हामीले छानेको प्रधानमन्त्री भनेर खबरदार गर्न पनि सजिलो भयो।
सजिलो भयो। त्यहाँनिर गइसकेपछि कुनै पार्टीका अब कसैबाट सरसल्लाह गर्नु पनि परेन, आफ्नो चाहे अनुसार मन्त्रीको क्याबिनेट गर्दाखेरि भइहाल्यो, गठन गर्दा भइहाल्यो, होइन त?
बस प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव लडेर जाने हुने बित्तिकै साँच्चै नै यो हिजोको जस्तो व्यथिति, विसङ्गति र भ्रष्टाचार, अन्याय, अत्याचार र यो पराकाष्ठलाई चाहिँ कन्ट्रोल गर्न मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
अब त्यो भयो। अनि त्यहाँदेखि सांसद पर्दा अरे मन्त्री बन्न नपाउने, विज्ञ विज्ञ मन्त्रीलाई लिएर मन्त्री बनाउने, सांसदको काम भनेको बास संविधान बनाउने, कानुन बनाउने, संशोधन गर्ने, बास त्यति।
हजुर हजुर। एउटा अघि नै हामीले संसद घटाउने कुरो त गरिहाल्यौँ। संसद घटाइसकेपछि र जुन समायोजनमा आइसकेपछि भने त काम पनि के हुन्छ र? अब त बन्दै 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 गइरहेका कुराहरू होइनन्। अब त सबैभन्दा फड्को मार्नु पर्ने भनेकै देश विकासले हो, जनतालाई न्याय हो।
देश विकासले हो।
त्यसका लागि यो हदैसम्मको 3 करोड जनतालाई 1000-1200 चाहिँ नेता किन चाहियो, मन्त्री सांसद किन बनाउनु पर्यो?
किन बनाउनु पर्यो
अनि अर्को त्योभन्दा बढी कुरो त के हो भने एउटा पालिकामा अथवा एउटा नगरपालिकामा
नगरपालिकामा?
मेयरदेखि सदस्यसम्म आउँदै गरेका ती 10, 12, 15 जनाको, 15 त्यहाँ 45 जनाको कुरो त छँदैछ। त्यो 45 जना भन्दा बाहिर अर्को 45 जना त फेरि कर्मचारी छन् के त्यहाँ।
कर्मचारी छन्।
जनसङ्ख्या कति छ भनेर खोजौँ त छैन फेरि त्यति। सयौँ कर्मचारी भर्ती केन्द्र किन बनाएको? त्यसलाई चुस्त दुरुस्त र स्फूर्त जानको लागि अब यो डिजिटलाइज जमानामा यति सठिकमा काम हुन्छ नि, 5 जना हातले लेखेर गर्ने काम गर्ने कर्मचारी र तल माथि वर पर दौडिने कर्मचारीलाई यहाँबाट सिफ्ट गरिदिएपछि त कम्प्युटरबाटै कम्प्युटरमा सर्यो होइन र?
सर्यो,
मान्छे मात्रै गयो भने फाइल त लानु परेन, एउटा सबमिट गरिदिए त देशैभरि चल्ने भयो।
परेन।
भनेपछि मान्छे त स्वत कटौती हुन्छ नि त कर्मचारी, त्यो पनि घट्ने भयो।
भयो।
रह्यो अर्को, मेयर काम छ, उपमेयर पनि काम छ, वडाध्यक्ष नै काम छ, बाँकीको के काम छ? एउटा न्यायिक समिति बनिया छ, उपमेयरको नेतृत्वमा 10, 12, 15 जनासम्म लगेर भर्ती गरेका छ।
भर्ती गरेको छ,
एउटा विपदको नाम जोडिएको छ, जुन स्थानीय स्तरमा जो चलेको छ अलि समाजलाई चाहिँ जसले हेल्प गर्न सक्ने अथवा भोलिन्टियर गरेर राम्रो जनतालाई न्याय दिन सक्ने संस्थाको चाहिँ प्रतिनिधित्व हुने भनेको छ, 20 जनाको अर्को टोली लगेर गठन गरेको छ।
गरिरहेको छ।
त्यो सबै के हो भने राज्यको बजेट म अनुकूल परेको बेलामा मैले नगरे कसले गर्छ भनेर विकासभन्दा पनि निकास बढी हुने अवस्था छ। त्यसलाई साँच्चै नै जिरोमा लिएर आएर फेरि 1 बनाउन जानुपर्ने भएको कारणले धेरैतिर हात हाल्नु छ, एकैचोटि सम्भव छैन, एकपछि अर्को गर्दै जानुपर्छ। साँच्चै नै हो, स्थानीय दलबिन प्रदेशमा कटौती, सांसद कटौती र त्यसलाई चाहिँ समायोजन नीति अवलम्बन गर्नुपर्छ। त्यसै गरी देशैभरिका संरचना सक्ने र बन्द गर्ने होइन कि बढाउनु पनि पर्छ, खोल्नु पनि पर्छ। त्यस्तो खोल्नु परोस् कि जो नागरिकले न्याय पाउँदा राहत मिलोस् कि।
रात मिलो
अहिले त वार्षिक बजेट कति छ र वार्षिक कर्मचारीले कति खान्छन् अनि वार्षिक प्रदेशमा कति खर्च हुन्छ, के को लागि चाहिए, के को लागि खर्च गरे, जो आवश्यकै छैन।
खर्च हुन्छ।
त्यस कारणले धेरै कटौती गर्नुपर्ने अवस्था छ। त्यसका लागि चाहिँ साँच्चै नै तपाईँले भने जस्तै प्रदेशलाई समायोजन र घटाउने कुरा, स्थानीयलाई केही समायोजन गर्ने कुरा र स्थानीयमा पनि धेरै कटौती गर्नुपर्ने देखिन्छ, जो कर्मचारीदेखि हरेक ठाउँमा त्यसलाई चाहिँ समायोजन गर्नको लागि यो सरकार र रासपाले ल्याएको नीति साँच्चै नै अहिले चाहिँ स्वागत योग्य छ।
अब यो भयो। अब यसमा सहयोग चाहिँ कसले गर्ला जस्तो लाग्छ तपाईँलाई? अब प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री, यसको लागि त अब एमाले उठाएको पनि त्यही थियो होइन?
हजुर हजुर
प्रत्यक्ष जनताबाट निर्वाचन चाहिँ कार्यकारी प्रधानमन्त्री भनेर एमाले उठायो, माओवादीले उठाएको छ, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति भनेर उठाएको अवस्था छ।
हजुर हजुर
अब यसको त अब कुरो गर्ने भने हर्क साम्पाङको पनि उहाँले त भन्नै भएको थियो, चुनाव लड्दाखेरि पनि भन्नुभएको थियो, अगाडिदेखि पनि भन्नुभएको थियो, हामीलाई सरकारले बहुमत, हामीलाई जनताले बहुमत दिएर पठायो भने पहिलो क्याबिनेटको निर्णय नै हामी प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको त्यो निर्णय गर्छौँ उहाँले भन्नुभएको अवस्था थियो। अब थोरै छ बहुमत पुग्नको लागिलाई 14 अरे 2/3 त पुग्नु पर्यो पास गर्नको लागिलाई।
हजुर।
अब यसलाई चाहिँ कसले सापर देला जस्तो छ? एमाले देला कि एमाले हर्क साम्पाङले दिनु होला कि कसले दिनु होला जस्तो लाग्छ?
एउटा यसो
उहाँहरूको एजेन्डा त एउटै हो नि त होइन?
एउटा कुरो यस्तो हो, यो यसले देला उसले नदेला भन्दा पनि यो दलगत यस्तो सबैभन्दा पहिला अहिले रासपाले उठाएको एजेन्डामाथिको छलफलमाथि अब दुई तिहाई नै त पुग्यो, एक सिट मात्रै बाँकी छ होइन?
होइन, यहाँलाई चाहिँ दिन्छ जस्तो लाग्छ या दिँदैन? एक सिट बाँकी छ, त्यही त, त्यो त चाहियो नि त,
त्यही त एक सिट बाँकी छ। एक सिट पक्कै पनि कसैले साथ दिएपछि आउँछ होइन कि, एउटा दलै आउनुपर्छ, एउटा दलै आउनुपर्छ।
त्यही त, एउटा दलै आउनु पर्यो।
त्यसमा 4 सिटवाला आउँछ कि 3 सिटवाला आउँछ कि 13 सिट वाला आउँछ कि 30 सिटवाला आउँछ होइन कि, राम्रो एजेन्डा र राम्रो कुराको लागि साथ दिनेले साथ दिन्छन्, दिएनन् भने त्यसका विकल्पहरू फेरि पनि अध्यादेश छ नि त, अध्यादेश ल्याउन सक्ने प्रावधान छ नि त।
अध्यादेश ल्याए पनि त भोलि त सांसदले नै सांसदबाटै अब त्यो त हुनु पर्यो, अनुमोदन त हुनु पर्यो नि त।
यस्तो हो, सबैभन्दा पहिला सुन्नु न, सबैभन्दा पहिला चाहिँ के हो भने कुन कुन बुदालाई चाहिँ चलाउन पाइँदैन त्यो एउटा कुरो मध्यनजर गर्ने, कुन कुन बुदालाई चलाउन पाइन्छ त्यसलाई कसरी चलाउन पाइन्छ भन्ने पनि त छ नि त्यहाँ।
त्यो अध्यादेश ल्याएर मात्रै हो भने त यो त सानो कानुन होइन नि त यो त।
समस्या जब आउँछ भने नि समाधान लिएर आउँछ, विकल्प आउँछ भने विकल्पको व्यवस्थापन गर्ने बाटोसहित आउँछ।
अब यसलाई के लाग्छ, अब यसलाई के लाग्छ यहाँले जस्तो बोल्दा भन्दा नि, अब हर्क साम्पाङको त अब त्यो भनाइ नै हो होइन।
यो सरकार हजुर
अब हिजो अब हर्क साम्पाङलाई पनि अब साथ दिएकै हो रासोपाले, अब उपसभामुखको लागि साथ सपोर्ट त दिएकै नै हो होइन।
हजुर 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 हजुर
अब उहाँको एजेन्डा पनि त्यही एउटा एजेन्डा नयाँ हुनुहुन्छ उहाँ पनि, अब रासोपा पनि नयाँ, अब एमाले पुरानो होला भरे पुरानो होला, उहाँले उसले सपोर्ट नगर्ला, भोलि गएर मैले चाहिँ यतिका वर्षदेखि मैले चाहिँ यो एजेन्डा उठाएको, भरे उसले उठाएको एजेन्डामा म गएर चाहिँ किन सपोर्ट गर्ने, त्यो पनि हुनसक्छ होइन, किन हुनसक्छ।
हजुर।
अब भोलि गएर अब रासोपामा अरूलाई हर्क साम्पाङले साथ सपोर्ट दिनु होला जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
एउटा कुरो चाहिँ के भने हर्क साम्पाङजीको विषयमा हामीले धेरै बहस गर्नुभन्दा पनि देश र जनताका लागि हर्क साम्पाङ साँच्चै नै विकास प्रेमी र समाज परिवर्तनको चाहिँ सम्भाग भएर अगाडि बढ्नुभएको भए राजसभाको एजेन्डामा आएर सही गर्नुहुन्छ, होइन विकास र चाहिँ नि परिवर्तनको चाहिँ म सम्भाग बनेर अगाडि बढ्या त हो, त अहिले म पछाडिका दलहरूले चाहिँ नि आदेश दिए जान्छु नभए जान्न भन्नुभयो भने उहाँ अब आउनुहुन्न। अन्यथा उठाएको एजेन्डा दुइटाको सँगै हो नि, कार्यान्वयनमा ल्याउन कसले ल्याउने हो? जसको धेरै सिट छ त्यसले ल्याउने हो।
त्यसले ल्याउने हो
त्यस कारणले धेरै सिट भएकोले सत्तामा भएकाले ल्याएको कुरा स्वतःस्फूर्त सम्मान गर्दै स्वागत गर्नुपर्छ, समर्थन गर्नुहुन्छ पर्छ। गर्नु भएन भने उहाँको विचार हो। तर मलाई जहाँसम्म लाग्छ देश र जनतालाई न्याय हुने कुरामा हर्क साम्पाङ पनि ब्याक हुनुहुन्न होला भन्ने लाग्छ एकदम।
आशा छ, किनभने उहाँले त उठाएकै ऊ हो विषय हो होइन, र अब देश र जनताको लागि गरेन।
हजुर
अब मैले यहाँ राखेँ, अब हर्क साम्पाङले अब दार्चुलामा र तुइनमुक्त गरेर देशबाट पुल बनाउनु भयो, अब पुल उद्घाटन गर्नको लागि अब त्यहाँनिर जाँदै हुनुहुन्छ, त्यहाँको जनताहरू पनि एकदम खुसी हुनुभएको छ होइन।
हजुर हजुर हजुर।
हिजो आएका थिए, हिजो आएकाले हिजोको नेताहरू आएका थिए, को आएका थिए, सर्भे गरेर गए, सर्भे गरेर गएर पुलै बनाएनन्। अब ऊ आयो सर्भेरै नगरिकन पुल बनायो भनेर खुसी भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
एउटा पटक पटक मैले हर्क साम्पाङजीको विषयमा त बोलिरहेको छु तपाईँहरूको मिडियामा, होइन
अहिले साथ सपोर्ट दिनुभएको, अहिले पछिल्लो समय उहाँको बोली चाहिँ सुधार्नु पऱ्यो भन्ने तपाईँ पनि पक्षमा हुनुहुन्छ।
होइन, म त्यो पनि अब के हो भने पटक पटक सधैँ एउटै कुरा भनिरहनुहुन्न। हर्क साम्पाङले जो समाजलाई दिन खोज्नु भएको जुन चेतनाको बाटो छ त्यो महत्त्वपूर्ण छ। त्यसको सामान्यभन्दा सामान्य कुरा के हो भने हिजो एउटा बजेट संयोजन गर्नु थियो र त्यसलाई सम्झौता गराउनु थियो।
गराउँथे।
त्यहाँ जाँदाखेरि अरू सबै कुरो मिल्यो, यो श्रमदानको पैसा चाहिँ कसरी मिलाउने भन्यो। श्रमदान भन्ने कहिले थियो कहाँ थियो भनेर मान्छेले पटक पटक कुरा निकाल्छ नि। जतिखेर स्थानीय तहलाई अधिकार सम्पन्न बनाइयो त्यो बेलामा नि जुन श्रमदानको कुरा किटानी गरिदिएको छ त्यहाँ 15%, 20%, 25%, 35%, 40%सम्म जनश्रमदानको त्यहाँ प्रावधान छ भने त्यो पक्कै पनि 40%को श्रमदानको प्रावधानलाई डाइरेक्ट हामी श्रमदानबाटै गर्छु भनेर सुरु गर्नुभयो नि त उहाँले, होइन र? भइरहेकोमा त्योभन्दा पनि फास्ट ट्र्याकबाट जाउँ भने हो, त्यो त स्वागतयोग्य कुरा हो नि त। तर एउटै कुरो के हो भने हामी देश चलाउँदैछौँ है, हामी समाजलाई परिवर्तन गर्दैछौँ, हामी नागरिकलाई न्याय दिन खोज्दैछौँ, कतै हामी दोहोरो प्रणालीले चाहिँ अन्यायमा कोही पनि नपरुन् है भन्ने मात्रै हाम्रो खबरदारी हो। अन्यथा राम्रा काम गर्दाखेरि सधैँ साथ र सपोर्ट हुन्छ एकदम।
उहाँहरूलाई साथ सपोर्टै छ। अब प्रदेश सभा खारिजको कुरा गर्दाखेरि अब यसमा त प्रदेश सभाको कुरा गर्ने हो भनेदेखि त अब काङ्ग्रेस एमाले माओवादीको कुरा नगरौँ, उहाँहरूले नै लिएको हो प्रदेश होइन, सङ्घीयता उहाँहरूले नै लिएको हो।
हजुर हजुर हजुर
अब हर्क साम्पाङको कुरो गर्ने हो भनेदेखि अब प्रदेश सभा खारिजको लागि कुरो गर्ने हो भने उहाँ पनि अब नयाँ हुन्छ। अब प्रदेशै खारिजको त कुरा आएको छैन, सङ्घीयतै खारिजको कुरा आएको छैन, यहाँ त प्रदेश सभाको मात्रै खारिज कुरा आएको छ होइन, खारिजको कुरा आएको छ।
हजुर एकदम एकदम
अब यो प्रदेश सभामा चाहिँ अब कसले साथ सपोर्ट दिला जस्तो छ? अब राप्रपाको कुरा गरौँ भने राप्रपा त सङ्घीयता विरोधी नै हो, सङ्घीयता चाहिँदैन, प्रदेशै खारिज गर्छौँ भन्ने कुरो हो।
हजुर।
अब यहाँनिर अब रासोपाले साथ सपोर्ट देला भन्नु भनेदेखि, दुई तिन पुर्याइदेला भन्नु भनेदेखि एउटा प्रदेश सभाको मात्रै खारिजको कुरो आएको छ।
होइन, यस्तो पक्कै पनि अहिलेको एजेन्डामा साथ र सहयोग दिने सवालमा सबैजनाले यो अहिले भइरहेको अवस्था र यो व्यवस्थालाई मध्यनजर गर्दै साँच्चै नै प्रदेश संरचना र प्रदेश सभालाई खारिज गर्ने कुरामा सबैको साथ र सहयोग हुन्छ र गर्छन् भन्नेमा चाहिँ म आशावादी छु। यसमा राप्रपाले, श्रम संस्कृति पार्टीले मात्र नभएर समग्र सबैको साथ र सहयोग हुन्छ, किनकि संविधानमा पनि लेखिएको छ स्पष्टसँग, यदि हामीलाई भोलि असजिलो हुँदा यसलाई चाहिँ समायोजन गर्न सक्छौँ, हेरफेर गर्न सक्छौँ भनेर। त्यस कारणले पनि साथ र सहयोग, किनकि हामी घाटा बिहोर्न सक्छौँ त, देश र जनतालाई अन्याय दिन सक्छौँ त, दिनु हुँदैन भन्ने कुरो त सोच्न सक्छौँ नि त।
पछिल्लो समय नेकपा एमालेको उपअध्यक्ष विष्णु पौडेललाई पक्रिसकेपछि अहिले पुराना दल र पुराना नेताहरूमै पुरै यहाँनिर भूकम्पै गएको छ भनिराखेको अवस्था छ। उहाँलाई पक्रिनु भनेकै एउटा लहरो तान्दाखेरि परो गरिदिनु हो भन्ने कुरो आइराखेको छ। त्यति मात्रै नभएर यता अमरेश कुमार सिंह उहाँमाथि पनि सम्पत्ति शुद्धिकरणको सुई घुम्यो है भन्ने कुरो आइराखेको अवस्था छ।
हजुर,
ताकि उहाँ यति ठुलो महाधिवेशन भयो लगभग रवि लामिछानेको भनाइअनुसार र उहाँले भन्नुभएको छ मैले जाने अनुसार, मैले बुझे अनुसार यो चाहिँ विश्वकै इतिहास हो, ताकि पहिलो अधिवेशन हुनुभन्दा अगाडि नै दुई तिहाईको नजिक बहुमत पाउनु भनेको भनेर भन्नुभएको छ। यति ठुलो ऐतिहासिक महाधिवेशनमा पनि जानु भएन। अब यो विष्णु पौडेललाई पक्रिनुमा र अमरेश कुमार त्यहाँनिर नजानुको रहस्य चाहिँ के रहेछ?
एउटा कुरो चाहिँ हजुर, एउटा कुरो चाहिँ के भने विष्णु पौडेल र अमरेश कुमारलाई अहिले एकै ठाउँमा नदाजौँ। अमरेश कुमार भनेको म होइन, म भन्दैछु होइन, म त्यसमा जाँदैछु।
होइन भनाइ छ नि यहाँनिर स्याल पनि कराउनु बाख्रा पनि हराउनु भने जस्तो यहाँनिर
जो विष्णु पौडेललाई पक्रेको विषयभन्दा पनि जसले कानुनी दायराभन्दा बाहिर गएर गलत गर्नेलाई रासपाको नीति कार्यक्रमले नै प्रष्ट गरेको छ, कसैलाई पनि हामी छोड्दैनौँ, यहाँ मेरो र तेरो भन्ने हुँदैन भन्ने एउटा नीति नै भइसकेपछि त्यहाँ सबै पर्छन्।
छोड्दैनौँ।
अमलेश पनि पर्न सक्छन्, अमलेशका ठाउँमा अर्को कोही पनि पर्न सक्छन्, भए पर्छन्।
एबिसी जो पर्न सक्छन्।
त्यस कारणले अब विष्णु पौडेलका कुरा, विष्णु पौडेल त आफै सर्वहाराको नेतृत्व गर्ने पार्टीको उपाध्यक्ष अनि अर्को पटक पटक विवादमा आइरहनु भएको पात्र सुकुम्बासी। अब सुकुम्बासीसँग यति धेरै सम्पत्ति छ र यति धेरै सम्पत्तिको चाहिँ नि लेखाजोखा भएर बसेको कुरा चाहिँ अब कसलाई थाहा रहेछ त भन्दा एउटा बालेन शाहको नेतृत्वलाई थाहा रहेछ, अरूलाई त थाहा रहेनछ।
रहेन सर।
सुकुम्बासीलाई व्यवस्थापन गर्छु, सुकुम्बासीको नाममा बसेका हुकुमबासीलाई चाहिँ ठेगान लगाउँछु भनेर त रासपाका दुइटै जोडी, युगल जोडीले छाती थाप्छु भनेको छ, याद गर्नुभएको छ रवि लामिछानेले। अब त्यहाँ सुकुम्बासी पऱ्यो भने छाती थाप्छन्, सुकुम्बासी हटाउनु पर्यो भने पनि फेरि छाती थाप्छन्।
थाप्छन्।
सुकुम्बासी देखियो नि त अहिले।
अब यो भनाइ छ 30 वर्ष अगाडि, 30 वर्ष एउटा अगाडि चाहिँ सुकुम्बासी एउटा 3 कट्ठामा, अब अहिलेको भाषामा भन्ने हो भनेदेखि 3 कट्ठा जमिनमा एउटा जस्ताको टरो बनाएर बसेको व्यक्ति अहिले लगभग 30 करोड त सेरै, 30 बिघा जमिन कहाँदेखि आयो भन्नुभएको छ कि?
अब यसलाई म अझै हजुर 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 बस
न त कुनै व्यवसायी, न त कुनै उद्योगपति, न त कुनै व्यापारी, ठुलो व्यापारी, न त कुनै जागिर।
ओ हजुर हजुर। एउटा भनाइ छ नि, लुगा लाएर लात छोपिँदैन। सरी, लुगा लगाएर लात छोपिँदैन। लात छोप्नको लागि त सफा हुनुपर्छ मन र मस्तिष्क, यहाँ मन मस्तिष्क नै सफा भइदिएको भए लुगा लाए नि नलगाए पनि आत्मा सफा भइसकेपछि उहाँ त्यसै चोखो हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो र निष्कलङ्क हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
उहाँले अब जे जे लगाएर छोपे पनि जनताले पत्याइदिन त गाह्रो छ। जनतालाई त अहिले पनि के भ्रम छरिएको छ भने हेर त कम ठुलो अन्याय भयो, प्रतिशोधको पनि हत हुन्छ नि, रविले सिधै पक्रियो भनेर चाहिँ नि आरोप लगाइएको छ नि।
गैर कानुनी छ भनेर उहाँले त पुरै उनी निकाल्नु भएको छ, विज्ञप्ति पनि निकाल्नुभयो।
सुन्नुहोस् न, लैजानु भयो नि, उहाँले त सर्वोच्चसम्म लानुभयो, तर एउटा
सर्वोच्चमा देख्नु भएन, एउटा गरिबको छोरा छोरी अथवा गरिब व्यक्तिको एउटा अदालतमा मुद्दा पर्यो भने बहस गर्ने एउटा वकिल पनि आउँदैन, तर त्यहाँनिर देख्नु भएन त्यत्रो वकिलहरूको साथ सपोर्ट छ उहाँलाई।
हजुर
त्यत्रो बुद्धिजीवी वकिल भनेको बुद्धिजीवी होइन, उहाँहरूले त अब कुनै पनि गल्ती गरेको छैन भनेपछि अहिलेको सरकारले के गरेको?
एउटा
विष्णु पौडेल त्यसरी पक्रिन पाइन्छ गैर कानुनी रूपमा?
एउटा एउटा कुरो चाहिँ के हो भने अब न्यायालयका कुरा पटक पटक उठाउँदा न्यायालयले पनि अब अहिले अलिकति सुधार्दै गएको कुरा चाहिँ पाइएको छ।
सुधार्दै गरेको कि विष्णु पौडेललाई फसाएको न्यायालयले अन्याय गर्न गरेको त विष्णु पौडेललाई?
सुन्नुहोस् न, म त त्यहाँ जाँदैछु। साँच्चै नै यो देश त्यस्तो भएछ, भ्रष्टाचार गर्न पाउनुपर्छ, लुटेर खान पाउनुपर्छ, हामीले जे गर्यौँ त्यो ठिक छ भनेर भन्ने हत्कण्डामा अगाडि बढिसकेको अवस्था रहेछ। बालेन शाह र रवि लामिछाने भन्ने दुईटा त्यस्ता पात्र जन्मिएछन् जो देशलाई बनाउनको लागि र नागरिकलाई न्याय दिनको लागि। कुनै दिन संसदमा यसो भन्दै गरेको सुनिन्थ्यो, घरमा टिभी हेर्दै गर्दाखेरि टिभी पनि बन्द गरेर भुक्लुक्क सुत्नुपर्ने खालको आवाज आउँथ्यो कि हामीले ल्याएको व्यवस्थामा हामीले लुट्न नपाउने, हामीले ल्याएको व्यवस्थामा कसले छानबिन गर्ने भनेर ठुल्ठुलो स्वरले कराउनेहरू अब एकपछि अर्को गरी यसै गरी पक्राउ खाँदै जाँदाखेरि अब कराउने को हुन् र डराउने को हुन् र हराउने को हुन् भनेर चाहिँ हेर्न बाँकी छ। पक्कै पनि बालेन शाह, रवि लामिछाने र सुदन गुरुङ एक कदम पछाडि हट्नु पर्दैन। तिमीहरू पछाडि हट्यौ भने भावी दिन तिमीहरूको खतरामा छ।
ए बालेन, सुदन गुरुङ, रवि लामिछानेको
त्यसकारणले पछाडि हट्यौ भने तिम्रा दिन खराब छ।
होइन, उहाँले त भन्नुभएको थियो। अहिलेको नेकपा एमालेको सचिव महेश बस्नेतले भन्नुभएको छ, अब हामी यो चुनावबाट जितिसकेपछि हाम्रो सरकार बन्छ, हाम्रो सरकार बनिसकेपछि पहिलो नम्बरमा बालेन शाह, सुदन गुरुङलाई पक्रेर हामी जेल पार्छौँ भनिराख्नु भएको थियो उहाँहरूले त।
होइन, उहाँहरूले त गुगलमा खोज्नुपर्छ नि भन्नुभएको थियो, तर हो रहेछ नि गुगलमा खोज्नुपर्छ भने त। अहिले त भोलि बिहान कसलाई पक्रियो भनेर चाहिँ ठ्याक्कै हेर्ने भने गुगलमै त हो नि। हिजो बेलुका यति बजे फलानालाई पक्रियो भनेर खोज्ने त गुगलमा त रहेछ नि।
तर यो कुनै कुनै नीति नियम केही थाहा छैन, यो अपरिपक्व तरिकाले यो प्रतिशोध साधेर आफूलाई हाई हाई बनाउनको लागि र स्टन्ट देखाउनको लागि मात्रै पक्रिएको भन्छन्।
सुन्नुहोस् न, त्यो सेयर के त रवि लामिछानेले नक्कली बनाइदिए,
त्यही कुरो गर्ने यो भनिराख्नु भएको छ उहाँले।
बालेन शाहले नक्कली बनाइदिए
अब होस्तै कुरो गर्ने भनेदेखि त्यही मालपानीको गाडी चढ्ने 8-8 करोडको गाडी चढ्ने पहिलो नम्बरमा बालेन शाह पक्राउ पर्नुपर्छ, बालेन शाहलाई कारवाही गर्नुपर्छ भनिराखेका छन्।
हो। बालेन शाहले गाडी चढ्दाखेरि त्यत्रो रोइलो गरियो चुनाव हराउनको लागि, अनि उहाँहरूले चाहिँ त्यही मालपानीसँग जोडिएर चाहिँ कारोबार गर्दा चाहिँ किन कुरो ननिकाल्नु भएको? त्यही दीपक भट्टसँग जोडिएर चाहिँ 30-30 करोडको 30-30 अर्बको चाहिँ हिनामिना गर्दाखेरि के हेरेर बस्नुभयो? उहाँहरूसँग उद्योग धन्दा कालका कल कारखाना खोलेको हुनु पर्यो यो सम्पत्ति आय स्रोत देखाउनको लागि। होइन भने पटक पटक मन्त्री भएका, सांसद भएका, दुई चारचोटि मन्त्री पनि खाइसकेका ती एउटा छ नि के साइकल मन्त्री, तिनको किन घर भएन, यिनका किन घरै घर भए, तिनीसँग पैसा भएन, यिनी किन पैसै पैसा भए। मन्त्री बन्दैमा सबैलाई चोर भन्नु नि मिल्दैन।
उहाँले त भन्नुभएको छ पटक पटक मन्त्री भए पनि काठमाडौँमा इमान्दारी तरिकाले काम गर्यो भने काठमाडौँमा एउटा घर बनाउने हैसियत पनि हुँदैन भनेर चाहिँ लालबहादुर पण्डितले भन्नुभयो। अघि तपाईँले भन्नुभयो साइकल मन्त्री, उहाँले त भन्नुभएको छ।
हो, त्यसको मतलब के हो भने नि सत्यताभित्र घर बन्दैन। यदि साँच्चै नै त्यो गलत हो र होइन भन्ने भन्दा पनि तपाईँको स्रोत के हो भनेर खोज्न त पाइएला नि त।
त्यही पार्टीको एउटा मन्त्री 12 प्रधानमन्त्री मन्त्री भएको व्यक्तिले त्यो भन्ने
त्यो भन्दै हुनुहुन्छ, उहाँ विज्ञापन गर्दै हुनुहुन्छ।
हुन्छ। अब अर्को चाहिँ भनेदेखि अब 30 वर्षमा अरबौँको सम्पत्ति थुपारिया छ।
अर्को चाहिँ हस् छ। अब भनेपछि उहाँको अहिलेको देखिएको स्रोत देख्दाखेरि, स्रोत नखुलेको सम्पत्ति देख्दाखेरि साँच्चै नै नेताका घरमा पैसा जल्यो भन्दा त के नौलो रहेछ त?
कुन
शेरबहादुरको घरमा पैसा जल्यो, दीपक खड्काको घरमा पैसा जल्यो भन्दा के नौलो रहेछ त? सर्वहाराको घरमा त त्यति रहेछ। उनीहरू त पुँजीपतिवाद, सामन्तवाद हो नि त काङ्ग्रेस भने त।
अब अन्तिममा पनि छ, अन्तिममा जाँदा जाँदै अमरेश कुमार सिंहको कुरा गरौँ।
हजुर हजुर।
अब उहाँलाई भनिराखेको छ, अब कतिपय न्युजहरूमा त आएको अवस्था छ, अब अमरेश कुमार सिंहको पनि सम्पत्ति छानबिन हुँदैछ, चाँडै उहाँ पक्राउ पर्दैछन् भन्ने पनि कतिपयले भनिरहेको छ, कतिपय न्युजमा आएको छ। भनेदेखि अहिले अमरेश कुमार सिंहलाई रास्वपा सरकारले निगरानीमा राखेको छ भन्छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
एउटा कुरो चाहिँ के चाहिँ म सामाजिक सञ्जालका सबै न्युजहरूलाई त्यति नजिकबाट विश्वासै गरेर चाहिँ म तर्क गर्दिनँ। म चितवन गएँ, म चितवन गएर जे वास्तविक देखेर आएँ र जो चितवन जानुभन्दा अगाडि चितवन गइसकेपछि पनि सामाजिक सञ्जालमा देखिएका दुई चारवटा फोटा भिडियो र चाहिँ केही क्रिया प्रतिक्रियाहरू जो तोसीमा कार्कीले प्रचार गरेको भनेर आएको फेक भिडियो एउटा, अर्को जो चाहिँ अधिवेशनमा महिला पुरुष चाहिँ पाङलाङ पुङलुङ सबै लडेर बनाएको भिडियो प्रत्यक्ष देखेर आएको नि त मैले, त्यो अवस्था थिएन।
तपाईँमा लागेको, तपाईँलाई लागेको?
त्यो बनाउनेलाई पनि त्यो थाहा थिएन कि हिजो राति पानी परेर त्यो ठाउँमा बस्नै नमिल्ने पानीको दह छ भनेर। बरु मलाई सोधे भए म भनिदिन्थेँ पानीको कत्रो दह छ भनेर। अधिवेशन गर्ने स्थलमा पानीको दह थियो कि पछि त्यहाँ कहाँ मान्छे सुत्या थियो र भिडियो बनायो त। यस्ता चाहिँ सामाजिक सञ्जालमा धेरै आउँछन्, त्यसलाई हामी धेरै विश्वास नगरौँ। विश्वासै गर्नुपर्ने कुरा चाहिँ के हो भने अमलेश कुमार सिंह पनि गलत गरेका छन् भने अहिलेको रास्वपा सरकारबाट उम्किन पाउँदैनन्, त्यो चाहिँ विश्वास गरौँ।
विश्वास हुन्छ सर। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।